हस् हस्, धन्यवाद। हस्, ठुलो माछा तपाईँले हेर्नु भएन र हिजो?
गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को एक्सन। ललिता निवास जग्गा प्रकरणमा बाबुराम भट्टराई पर्न सक्छन् पक्राउ। अब यस्तो छ रवि लामिछानेको एक्सन, कतिर जाँदैछ नजर, देशैभरि चर्चा। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबनी संसदको आगामी बैठक चल्दैन, रामहरि खतिवड़ाको चेतावनी। नेपाली काङ्ग्रेसले लगातार रूपमा माग्यो गृहमन्त्री रवि लामिछानेको राजीनामा। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति सम्भव छैन, एमाले अध्यक्ष केपी शर्मा ओली। गृहमन्त्री लामिछानेबारे प्रधानमन्त्रीको जवाफमा काङ्ग्रेसले बुझाएन चित्त, संसदीय छानबिनको माग। सुशासनका सवालमा म आफ्नो र अरूको पार्टी भनेर आग्रह पूर्वाग्रह राख्दिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्रीले दिए रविलाई क्लिन चिट, उहाँ निर्दोष हुनुहुन्छ। नेपाली काङ्ग्रेसलाई रवि लामिछानेको प्रश्न, अनुसन्धान भइरहेकालाई नहटाउनेले नैतिकता सुशासनका कुरा गर्ने। नेकपा माओवादी केन्द्र पदाधिकारी बैठक, कृष्णबहादुर महरालाई आफैले राजीनामा दिनुपर्ने नेताहरूको भनाई। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प कार्यक्रम सार्वजनिक। सत्ता गठबन्धनले सार्वजनिक गरेको न्यूनतम नीतिगत र साझा सङ्कल्पमा के के छ, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। अतिक्रमित भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास गर्ने सत्ता गठबन्धनको प्रतिबद्धता। मेरो प्रधानमन्त्री पदको कारण नयाँ समीकरण बनेको होइन, प्रधानमन्त्री दाहाल। सत्तारूढ पाँच दलको सङ्कल्प, प्राथमिकता र साझा सङ्कल्प संघीयता कार्यान्वयनमा जोड। शालिन पोखरेल मृत्यु प्रकरणमा पक्राउ परेका 3 जना शिक्षक धरोटीमा रिहा। अन्तत के थियो वास्तविकता? शालिन पोखरेललाई आत्महत्या दुस्साहनको मुद्दा लागेका 3 जनालाई अदालतले छाड्न दियो आदेश। उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसले गर्यो उम्मेद्वारको नाम सिफारिस। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्राइमरी इलेक्सन गर्दै कसलाई बनाउँदैछ त उम्मेद्वार, यसबारेमा जानकारी। इजरायलमा मेन पावर मार्फत कामदार पठाउने विषयमा छानबिन थालेको डोलप्रसाद अर्यालको भनाई। दुर्गा प्रसाईको बन्दुकले प्रहरी तरङ्गित, लाइसेन्स देखाउँदा पनि छुटेनन् अङ्गरक्षक। अब के गर्लान् दुर्गा प्रसाई? दुर्गा प्रसाई चारैतिरबाट घेराबन्दीमा। रवि लामिछाने विरुद्ध काङ्ग्रेस खनिएपछि प्रचण्ड ओलीको प्रतिवाद, शिक्षकको सरुवा रोकियो। र नैतिक प्रश्न पन्छाइरहेका गृहमन्त्री रवि लामिछाने फेरि स्टन्ट बाजीमै गृह मन्त्रालयबाट पहिलो कसरी चुहिँदैछ सूचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईंमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालत परिसरबाट हतियारसहित पक्राउ परेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईका बडीगार्डका परिवारले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्। प्रसाईका बडीगार्ड दीपक खड्का र रामकुमार धिताल हिजो सोमबार सर्वोच्च अदालत परिसरबाट अत्याधुनिक हतियारसहित पक्राउ परेका थिए। शान्ता खड्का र रिया राजवंशीले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। उक्त रिटमा बुधबार सुनाइ हुने भएको छ। व्यवसायी दुर्गा प्रसाईका अङ्गरक्षकबाट स्वचालित बन्दुक बरामद भएपछि गृह मन्त्रालय र प्रहरी तरङ्गित बनेका छन्। बन्दुकको बकाइदा लाइसेन्स देखाउँदा पनि पक्राउ परेकाहरू छोडिएको छैन। सोमबार हतियारसहित सर्वोच्च अदालतभित्र प्रवेश गर्न खोज्दा प्रसाईका अङ्गरक्षकद्वय दीपक खड्का र रामकुमार धिमाल पक्राउ परेपछि तरङ्ग मच्चिएको हो। उनीहरूलाई हात हतियार तथा खरखजाना ऐन 2019 बमोजिम कारवाही गर्न काठमाडौँ प्रहरी परिसरले अनुमति लिएको छ। इजाजत पत्र प्राप्त हतियार बोकेर हिँड्दा गैरकानुनी रूपमा पक्राउ परेको भन्दै प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्। बन्दुकको लाइसेन्स देखाउँदा पनि प्रहरी किन उनीहरूलाई कारवाही गर्न अग्रसर भइरहेको छ त? काठमाडौँका प्रहरी प्रमुख भूपेन्द्र खत्रीले लाइसेन्स वाहक दीपक भए पनि रामकुमारको साथमा जर्मन स्पोर्ट्स गन GSC 5 भेटिएकाले पक्राउ गरिएको बताउँछन्। त्यसो भए दीपक चाहिँ किन पक्राउ परे? खत्रीले भने बन्दुक बरामद भएपछि उनले पनि विवाद गरेकाले पनि उनलाई नियन्त्रणमा लिएको हो। परसाई आफूले सामाजिक सञ्जालमा नै बन्दुकको लाइसेन्स सार्वजनिक गरेका छन्। लाइसेन्समा इजाजत प्राप्त व्यक्तिको नाम दुर्गा परसाई उल्लेख छ भने वाहकमा बुद्ध शान्ति 3 झापाका दीपक खड्काको नाम छ। त्यस्तै हात हतियार खरखजना राख्न पाउने इलाका शीर्षकमा लेखिएको छ, नेपाल राज्यभर जुनसुकै स्थानमा लिएर हिँड्न पाउने र प्रयोग गर्न पाउने। यो अनुमति पत्रबाट प्रहरी अधिकारीहरू अचम्मित बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतनकी छात्रा शालिन पोखरेल मृत्यु प्रकरणमा पक्राउ परेका प्रधानाध्यापक सहित 3 जना धरोटीमा रिहा भएका छन्। चितवन जिल्ला अदालतका न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासले धरोटीमा रिहा गर्न आदेश दिएको हो। शालिनको मृत्युपछि पक्राउ परेका प्रधानाध्यापक बालहरि देवकोटा, सहप्राध्यापक किरणबहादुर अधिकारी र होस्टल वार्डेन कमल प्रसाद शर्मा धरोटीमा रिहा भएका हुन्। अदालतले प्रधानाध्यापक देवकोटालाई 3 लाख र सहप्राध्यापक र होस्टेल वार्डेनलाई 5-5 लाख रुपियाँ धरोटीमा रिहा गरेको छ। अदालतले आदेश दिएसँगै उनीहरू धरोटी बुझाएर रिहा भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। गत फागुन 12 मा शालिन छात्रावासमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। शालिनका बाबुले प्रहरीमा दिएको जाहेरीका आधारमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धान रिपोर्ट भिसेरा परीक्षण लगायतबाट शालिनको हत्या नभई आत्महत्या भएको पुष्टि भएको जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरण प्रधानमन्त्रीका रूपमा आफ्नो पदका कारणले नबनेको स्पष्ट पारेका छन्। सरकारमा सहभागी 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्न आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले समृद्धको यात्रामा जानुपर्छ भन्ने उद्देश्यका साथ नयाँ समीकरण बनेको स्पष्ट पारे। जनतामा सुशासन र समृद्धको आकांक्षालाई तीव्रताका साथ गुणात्मक तवरले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकतासँग यो समीकरण बनेको छ। उनले भने, नयाँ काम सुरु भएका छन्, जनताको आवाजलाई सम्बोधन गर्ने गरी काम गर्नुपर्छ। उनले जनतामा नयाँ आशा जगाउने र राष्ट्रको बृहत्तर हितलाई केन्द्रमा राखेर नयाँ समीकरण बनेको स्पष्ट पारे। प्रधानमन्त्री दाहालले सबै मन्त्री, सचिव एवं कर्मचारीलाई पछिल्लो परिस्थिति अनुसार काम गर्न निर्देशन दिएका छन्। जनतामा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प छैन, प्रधानमन्त्री दाहालले भने। यो संकल्प र समीकरणबाट पनि जनतामा सेवा प्रवाह भएन भने, जनतामा आशा जगाउन सकेन र विकासमा पनि गति दिन सकेन भने देश अप्ठ्यारो अवस्थामा जाने खतरा छ। जनताका पक्षमा काम गर्नुहोस्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले ठाडो उजुरीका भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाएका छन्। हिजो मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी समेत गरे। उनले काङ्ग्रेसले पूरक उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताएका छन्। उनले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अडानमा कायमै रहन पनि काङ्ग्रेसलाई चुनौती दिए। चिटिक्क परेर अनियमितता गर्ने काङ्ग्रेसले नैतिकता सुशासनका कुरा गर्ने भन्दै उनले प्रश्न गरे। उनले भने, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर अनियमितता गर्ने, अनुसन्धान प्रभावित गर्ने, अनुसन्धान भइरहेका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकता सुशासनका कुरा गर्न मिल्छ? उनले भने, मैले केही भन्ने पर्दैन, कामले बोलिरहेको छैन र अस्ति नै पो प्रतिपक्षमा थिएँ, बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो, अब त सरकारमा छौँ। प्रत्येक दिन गरिएको कामले आफै बोलेको छ जस्तो लागेको थियो, तर साथीहरूको प्रश्न त सकेको छैन जस्तो छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन नभए आगामी संसदको बैठक चल्न नदिने बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गृहमन्त्री रवि लामिछानेको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको जवाब काङ्ग्रेसलाई चित्त नबुझेको बताएका छन्। उनले काङ्ग्रेसले संसदबाटै संसदीय छानबिन समितिको माग गरेको भन्दै समिति गठन नभए आगामी बैठक चल्न नदिने उनको चेतावनी छ। उनले संसद अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय सरकारको हातमा रहेको उल्लेख गरेका छन्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेलाई चारैतिरबाट घेराबन्दी गरिएको छ। रवि लामिछानेले राजीनामा नदिएसम्म नेपाली काङ्ग्रेसले संसद बैठक नै चल्न नदिने चेतावनी दिएपछि सरकार दोधारमा परेको छ। तर यता भने गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसलाई आफूले पाठ सिकाइदिने चेतावनी दिएका छन्। नैतिकताको आधारमा राजीनामा मागेको काङ्ग्रेसलाई उनले नराम्रोसँग पछारिदिने चेतावनी दिएका छन्।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा भइरहेको हालसम्मको अनुसन्धानले कहीँ कतै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता नदेखिएको भन्दै बचाउ गरेका छन्। प्रमुख प्रतिपक्षी काङ्ग्रेस लगायत दलहरूले पटक पटक संसदमा उठाएको प्रश्नको जवाब मंगलबार दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। हालसम्मको अनुसन्धानले कहीँ कतै उहाँ रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको देखिएको छैन। उनले भने, सूर्यदर्शन सहकारीका बचतकर्ताले दिएको उजुरीमा सहकारीको रकम हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण पनि पेश भएको छैन। रासोपा सरकारमा सहभागी हुनु पहिले नै प्रहरीले रवि लामिछानेलाई अनुसन्धानको दायरामा नरहेको कुरा स्पष्ट पारिसकेको भन्दै प्रधानमन्त्री दाहालले अहिले काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपमा राजनीतिकरण गरेको टिप्पणी गरेका छन्। उनले भने, रविजीको पार्टी सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको काम कारबाही प्रभावित हुने गरी उठाउनु जायज होइन, यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिई काम गर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राजीनामा मागिरहेको बेला उनले यस्तो बताएका हुन्। संसद भवन नयाँ बानेश्वरमा भित्र बैठक जारी हुँदा बाहिर पत्रकारहरूसँग भेटेका उनले राजीनामा दिन्न बरु काम गर्छु भनेका छन्। उनले आफ्नो राजीनामा माग्ने पार्टी काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको प्रतिक्रिया दिए। हामीले कामले जवाब दिने हो। म भन्छु काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध नगरोस्, देशमा अनियमितता गर्ने र अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दै गर्दा मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने गृहमन्त्री रवि लामिछाने आक्रोश हुँदै काङ्ग्रेसमाथि खनिएका छन्। आफूले कुनै पनि सहकारी ठगी प्रकरण नगरेको भन्दै काङ्ग्रेसले अफुवा फैलाएर मेरो राजीनामा माग्नु नैतिकताको आधारमा नमिल्ने उनको भनाइ छ। म काम गर्न आएको हुँ, जनताले दिएको म्यान्डेट अनुसार म काम गरेर जान्छु। प्रधानमन्त्री प्रचण्डले पनि भनिसक्नु भएको छ, मेरो कुनै पनि संलग्नता छैन भनेर पुष्टि भएपछि नै हामी सरकारमा गएका हौँ। उहाँले पुष्टि भइसकेपछि मात्रै हामीलाई सरकारमा समावेश गराउनु भएको हो। हामी काम गर्न आएका हौँ। काङ्ग्रेसले प्रतिपक्षमा पुगेपछि छटपट परेको व्यथा हामीमाथि खनिएको छ, विशेष गरी ममाथि खनिएको छ। दर्शक महानुभाव, त्यसैगरी धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई ज्यान मार्ने धम्की दिने भनिएका युवकले उपमहानगरपालिका परिसरभित्रै विष सेवन गरेका छन्। मंगलबार बिहान उपमहानगरपालिका कार्यालय आएका उनले परिसरभित्रै विष सेवन गरिरहेको अवस्थामा देखेपछि अस्पताल पुर्याइएको सूचना अधिकारी सुरेन्द्र कार्कीले जानकारी दिए। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मटियारी घर भएका गणेश राणाले उपमहानगरपालिकाको परिसरमा बिहान 11 बजीतिर विष सेवन गरेका हुन्। उनलाई सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचारका लागि भर्ना गरिएको छ। धनगढी उपमहानगरका मेयर हमालले सोमबार आफ्नो वाट्सएप नम्बरमा फोन गरेर ज्यान मार्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा निवेदन दिएका थिए। जिल्ला प्रशासन कार्यालयले मेयर हमालको निवेदन जिल्ला प्रहरी कार्यालय पठाएर मेयरको सुरक्षामा खटिन र धम्की दिनेलाई पक्राउ गर्न निर्देशन दिएको थियो। सोमबारदेखि नै कैलाली प्रहरी राणाको खोजीमा सादा पोसाकका प्रहरी लगाएर खोजबिनमा लागेको प्रहरी उपरीक्षक पदमबहादुर विष्टले जानकारी दिए। सोमबार राणालाई फोन गरेर बोलाएको प्रहरीले उनलाई मंगलबार आफै आउने बताएका थिए। सेती प्रादेशिक अस्पतालमा भर्ना भएका गणेशका बुबा रामदयाल राणाले भने छोरालाई नगर प्रहरीले घरमै पुगेर पक्राउ गरेर ल्याएको दावी गरेका छन्। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विष्टले भने नगरपालिकाको सीसी क्यामेरा हेर्दा राणा बिहान सेवाग्राहीसँगै भित्र पसेको र गेटभित्र पस्ने बित्तिकै कीटनाशक औषधि खाएको भिडियोमा देखिएको छ। सेती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमरले राणाको अवस्था गम्भीर तर स्थिर रहेको बताएका छन्। विषादी सेवन गरेका केस जटिल नै हुन्छन्, उहाँको अवस्था पनि गम्भीर छ कमरले भने। आइसियुमा राखेर उपचार भइराखेको छ, अहिले केही भन्न सकिने अवस्था छैन। धनगढी नगर प्रहरीका इन्चार्ज प्रहरी निरीक्षक भूपेन्द्र खड्काले पनि राणालाई नियन्त्रणमा लिएको कुरामा सत्यता नभएको बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न सम्भव नभएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले लामिछानेको राजीनामा माग्दै समिति गठन गर्न माग गरेको छ। त्यसको जवाफमा ओलीले भने गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन सम्भव छैन। प्रधानमन्त्री प्रचण्डले आज संसदमा उठेका प्रश्नको जवाब दिँदै लामिछाने सहकारी ठगीमा जोडिएको प्रमाण नभएको बताएका थिए। तर लगत्तै बोलेका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामिछानेमाथि पर्याप्त प्रमाण भएकाले छानबिन गर्न समिति गठन गर्न माग गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
रत्ननगरको एकता शिशु निकेतनमा मृत भेटिएकी छात्रा शालिन पोखरेलको घटनामा पक्राउ परेका 3 शिक्षकको थुनछेक बहस सुरु भएको छ। हिजोदेखि सुरु भएको बहस निरन्तर सुनाइ अन्तर्गत जिल्ला अदालत चितवनमा आज पनि चलिरहेको छ। सोमबार 3 जना शिक्षकको बयानपछि ढिला गरी जिल्ला न्यायाधीश वक्ता शान्तिप्रसाद लुइटेलले बहस सुरु गरेका थिए। उनको बहस जारी रहँदा अदालतको समय सकिएपछि आज निरन्तर सुनाइ गरिएको हो। सरकारी वकिल कार्यालयको हत्या अभियोगमा जाहेरी दर्ता गरे पनि प्रहरी अनुसन्धानको आधारमा 3 शिक्षक विरुद्ध आइतबार आत्महत्या दुस्साहनको मुद्दा दर्ता गरिएको थियो। जिल्ला अदालत चितवनमा पत्रकार सर्वसाधारण समेतलाई प्रवेशमा रोक लगाई कडा सुरक्षाको बीचमा थुनचेक बहस गरिएको छ। जिल्ला न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासमा जिल्ला न्यायाधीश वक्ता सहित पीडिततर्फका 5 जना र प्रतिवादीतर्फका पनि 5 जना भन्दा बढी अधिवक्ताले बहस गर्ने जनाइएको छ। बहस सकिएपछि आत्महत्या दुस्साहनमा पूर्वपक्षमा पठाउने वा धरोटीमा छोडेर मुद्दा अगाडि बढाउने भन्ने आदेश आजै आउने अदालत स्रोतले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुरामा पैसा बाँडेर चुनाव जित्ने गरेको आरोप लगाएका छन्। हिजो परशुराम नगरपालिकाको रङ्ग मैदान जोगबुढामा एमाले डडेलधुराको 9 जिल्ला अधिवेशन उद्घाटन गर्न पुगेका केपी शर्मा ओलीले देउवाले चुनावका बेला खुल्लेआम पैसा बाँड्ने गरेको आरोप लगाएका हुन्। नेकपा एमाले यहाँ दुई कारणले हार्छ। एउटा शेरबहादुर देउवाजीले जित्ने तरिका उहाँ खुल्लेआम पैसा बाँड्नुहुन्छ, टेलिभिजनले खुल्लेआम देखाएको हुन्छ। उनले भने सत्ताको दुरुपयोग गरेर हुन्छ, त्योभन्दा बढी के भनौँ। त्यसमा थप्दै उनले भने सागर भन्ने एउटा बाबु आएका थिए, तिनलाई समर्थन गर्न देखेको थिएँ। मिस पबी भन्ने मिस पबीले जोड गरेकी हुन्, बिचरा एउटी मिस पबी के गरून्। उनले डडेलधुरामा नेकपा एमालेको उम्मेद्वार नउठेपछि जित्ने कुरा नभएको बताए। उनले अब नेकपा एमाले डडेलधुराले कसैलाई सघाउन जाने भन्दा पनि एक्लै लडेर जित्ने कार्य अगाडि बढाउनु पर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले निजीकरण सम्बन्धी तत्कालीन कानुन बमोजिम बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हस्तान्तरण गर्ने निर्णय सरकारले गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा भाग लिँदै सांसद चौधरीले उक्त सम्पत्तिसँग आफ्नो सरकार नभएको पनि बताए। उनले प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु गरेको बताए। उनले नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको बताउँदै सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्जालमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना र हरिसिद्ध इट्टा टायल कारखानालाई निजीकरण गर्ने निर्णय भएको दावी गरेका छन्। उनले बाँसबारी छाला जुत्ता कारखानासँगै च्याम्पियन फुटवेयरमा कारखानाको नाममा रहेको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने प्रचलित निजीकरण सम्बन्धी कानुन बमोजिम हस्तान्तरण गर्ने निर्णय राज्यबाट भएको चौधरीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्री स्वीकार्न आँट गर्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद चौधरीले रवि लामिछाने जनताको मत, विश्वास र इज्जतको कदर गर्दै गृहमन्त्री बनेको भन्दै गृहमन्त्रीको रूपमा स्वीकार्न आँट गर्न आग्रह गरेका हुन्। यससँगै बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन थापाले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने धारणा राखेका थिए। त्यसको जवाब दिँदै सांसद चौधरीले अरूलाई औला देखाउनु अघि आफैतिर फर्किएका औँलाहरू हेर्न आग्रह गरे। उनले भने, सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म माननीयजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछानेमाथि भएको जनताको मत, विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ। उनले सांसद थापालाई सत्ताका लागि पानी बिनाको माछा झैँ नतडपिन सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा रूपन्देहीमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई विमानस्थलबाटै काठमाडौँ पुर्याइएको छ। उनलाई काठमाडौँमा प्रहरीको सीआईबी कार्यालयमा पुर्याइएको हो। उनलाई काठमाडौँ ल्याउने क्रममा उनले मास्क र क्याप केही पनि लगाएका थिएनन्, बरु चस्मा लगाएर निहुरेर हिँडेको अवस्थामा देख्न सकिन्थ्यो। प्राय नेताहरू पक्राउ परेको अवस्थामा उनीहरूको भेष र अवस्थाबारे पनि आम चासो रहन्छ। तत्कालीन भुटानी शरणार्थी काण्डमा पक्राउ परेका एमाले सांसद टोपबहादुर रायमाझीले गरी हात उठाएर अभिवादन गरेको र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडले अनुहार नदेखिने गरी क्याप लगाएको विषयले निकै चर्चा पाएको थियो। महरा आज बिहान रूपन्देहीबाट पक्राउ परेका हुन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय प्रमुख कुबेर कडायतले भैरवाबाट उनलाई काठमाडौँ पठाइएको जानकारी दिए। आइतबार मात्रै गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा मुछिएका सबैजनामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन प्रहरीलाई निर्देशन दिएका थिए। त्यही अनुसार प्रहरीले सक्रियता बढाएको छ। हिजो मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB प्रमुखको जिम्मेवारी सम्हालेका AIG Shyamlal गेवालले सुन तस्करी प्रकरणको पूरक अनुसन्धान गर्ने जनाएका थिए। 2079 पुस 10 गते चिनिया नागरिक ली हाङसोङले फ्लाइ दुबईको उडान मार्फत इलेक्ट्रिक सिगरेट भेपमा 9 किलो सुन ल्याएका थिए। 73 बट्टामा 730 थान भेपमा 9 किलो सुन लुकाएर ल्याइएको थियो। सो प्रकरणमा महराको कनेक्सन देखिएको थियो, तर CIB उनी विरुद्ध मुद्दा नचलाई कागज गराएर छाडेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थापाले पोखराको सूर्यदर्शन सहकारीको सदस्य नै भए नभए पनि गृहमन्त्री लामिछानेले 1 करोड रुपियाँ गैरकानुनी रूपमा लिएको भन्दै यस प्रकरणमा छानबिन हुनुपर्ने बताएका हुन्। उनले लामिछानेले आफूले पैसा लिएको छैन र आफू सहकारीको सदस्य होइन भनेको भरले उन्मुक्ति पाए अर्ब रुपियाँ ठग्ने अरू 100 जनाले पनि उन्मुक्ति पाउने बताए। उनले लामिछाने र सूर्यदर्शन सहकारीलाई अनुसन्धान गर्ने हो भने अन्य धेरै सहकारीलाई पनि छाड्नुपर्ने हुने भएकाले सबैलाई छानबिन गर्नुपर्ने उनको माग छ। उनले गृहमन्त्रीलाई प्रहरीले अनुसन्धान गर्ने कुरामा आशंका पनि व्यक्त गरेका छन्। उनले यो प्रकरणको सम्बन्धमा प्रहरीको जवाबको माग गरे। उनले भने, पोखराको सूर्यदर्शन सहकारी करिब 19,000 मानिसको 1 अर्ब 35 करोड रकम भन्दा बढी पैसा अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्नु पर्यो। अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टले भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। तर रवि लामिछानेले 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण लगायतमा देखा परेका सबै प्रकारका भ्रष्टाचारका घटनाहरूको छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा कार्यरत नर्स चन्द्रकुमारी दासको हत्यामा संलग्न शिवशङ्कर दास पनि मृत भेटिएका छन्। चन्द्रिकाको हत्या गरेर फरार उनी आत्महत्या गरेको अवस्थामा मृत भेटिएको मोरङका DSP Ranjan दाहालले जानकारी दिए। उनको शव नोबेल साइन होटलमा झुन्डेको अवस्थामा गैराती 9 बजे फेला परेको DSP दाहालले जानकारी दिए। शिवशङ्करले चन्द्रिकाको हत्या गरे, अब म पनि आत्महत्या गर्छु भनेर दिदीलाई आइतबार दिउँसो फोन गरेको आधारमा सबै होटलमा खोजी गरिएको थियो। शिवशङ्करले प्रेममा धोका पाएपछि चन्द्रिकाको हत्या गरी आफूले पनि आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। नर्स चन्द्रिकाको विराटनगर 4 मा रहेको डेराको बाथरुममा शुक्रबार धारिलो हतियार प्रहार गरी विवश रूपमा हत्या गरिएको अवस्थामा बाथरुममा शव भेटिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज मात्रै कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याइएका पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई केन्द्रीय अनुसन्धान ब्युरो CIB कार्यालयमा राखेर अनुसन्धान सुरु भएको छ। उनीमाथि सुन तस्करी सम्बन्धमा लागेका आरोपहरूको मुद्दा तयार गरेर सोमबार नै अदालतबाट म्याद थप गरिने CIBका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। महरालाई विद्युतीय चुरोट भेपमा राखी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलो सुन तस्करी गरेको कार्यमा संलग्न रहेको आरोप छ। पूर्व न्यायाधीश दिलराज आचार्य संयोजक रहेको सुन तस्करी सम्बन्धी जाँच आयोगले महरामाथि थप अनुसन्धान र मुद्दा चलाउन सिफारिस गरेको छ। महराले सुन तस्करीका नायिका चिनिया नागरिक दावा छिरिङ लगायतसँग 256 पटक टेलिफोन संवाद गरेको भेटिएको थियो। त्यस्तै सुन राखिएको भेपमा छुट्याउन महराले भन्सार अधिकृतलाई समेत दबाब दिएका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका दावाले लगानी गरेको भियाना होटलको सवारी साधन उनकै निर्देशनमा तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनका वैदेशिक मामिला सल्लाहकार जीवनबहादुर गुरुङको नाममा दर्ता गरेर प्रयोगमा ल्याइएको समेत आयोगले खुलाएको प्रहरीले जनाएको छ। गाडी दावा, महरा र गुरुङ मध्ये कसको नाममा दर्ता गर्ने भन्नेमा महराले सेटिङ गरेर गुरुङको नाममा दर्ता गर्न निर्देशन दिएको प्रमाण फेला पारेको छ। सुन तस्करीमा दावा, पुनका छोराद्वय दिपेश र जितेन्द्र महरा र सल्लाहकार गुरुङले संयुक्त भूमिका खेलेको दावी गरिएको छ।
गुरुङ विरुद्ध 138 किलो सुन तस्करी गरेको प्रकरणमा गत शुक्रबार जिल्ला अदालत काठमाडौँमा विमानस्थल भन्सार कार्यालयले मुद्दा दायर गरेको छ। मङ्सिर 21 गते 14 किलो सुन ल्याउने गोर्खाका चन्द्र घले पक्राउ परेपछि अनुसन्धान गर्दै जाँदा गुरुङ मुख्य योजनाकार रहेको पाइएको थियो। उनको संलग्नमा पछिल्लो एक वर्षभित्र 138 किलो सुन तस्करी गरिएको भन्सारले जनाएको छ। आचार्य आयोगले पनि भेप र ब्रेकसुबाट सुन तस्करी गरेको प्रकरणमा समेत गुरुङ संलग्न रहेकाले उनीमाथि अनुसन्धान गर्न सरकारलाई सुझाव दिएको छ। 8 करोड 55 लाख बराबरको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न रहेको भनेर सीआईबीको प्रतिवेदनमा किटान हुँदा पनि महरामाथि यससँगै मुद्दा दर्ता भएको थिएन।